आज म भरे खानेकुरा दिन्न है। के साह्रो बाठा हौ, रिसाएको हेर न, हात बाँधेर। को रिसाउने मान्छे? को यो रिसाउने? रिस उठिगएको अब? यस्तो खतरा रिसाउँछ।
29वटा टाँचा खोल्दाको अनुभव कस्तो भयो?
यस्तो बिचमा त मासु।
गर्छ त। अब चाहिँ मजाले भन्नु न के खाने रे? अब रिसाइगयो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ हजुरहरूकै मौसमी चेम्जोङ लिम्बू। अनि आज चाहिँ म हजुरहरूसामु धेरै समयपछि न्यू भिडियो ल्याएर आइसकेको छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि भिडियो के हो भनेर चाहिँ हजुरहरूले टाइटल र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला होइन। अनि आज चाहिँ मेरो अर्को चाहिँ म खास भाउजूहरूसँग नजानु पनि आँटेको थिएँ। अनि खास जानुको मेरो कारण चाहिँ आज स्पेसल मेरो सपिङ छ थोरै थोरै, अनि त्यही भएर म जाने। खास 10 गतिको मेरो सपिङ हो। अनि म चाहिँ नभ्याएर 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 आज टाइम निकालेर जाँदैछु भाउजूहरूसँग हस्पिटल। भाउजू हस्पिटल जाँदै, अनि भाउजू चाहिँ के हस्पिटल अब के बिरामी होला सोच्नुहुन्छ होला। हाम्रो भाउजूको चाहिँ हिजो अस्ति डेलिभरी भएको, नानी अपरेसन भएको नि त, त्यही भएर नि आज टाँचा खोल्नु पर्ने छ। तयार भइसकेको हौ होइन। अनि त्यसपछि अनि आज चाहिँ टाँचा खोल्नु, आज 10 दिन भइसक्यो, एक हप्तामा खोल्नु भनेको थियो। अनि फेरि घाउ पाक्ला जस्तो थियो नि त, अनि त्यही भएर नखोलेको। अनि आज चाहिँ अब आज पनि हस्पिटल गएर हेर्नुहुन्छ। अनि यस्तो हुन्छ क्या, मैले भ्लग बनाउँदा जहिले डिस्टर्ब गर्ने मान्छेहरू, त्यही भएर मलाई बनाउनै मन पर्दैन, अल्छी लाग्छ। कस्तो बिच बिचमा डिस्टर्ब गर्नुहुन्छ। अघि मैले योसँग तिनचोटि हुन्छ, अब यो पनि कट गऱ्यो भने तिनचोटि कट गरेको हुन्छ। अघि पनि बनाउँदै थिएँ, दाजुले फोन गर्नुभयो, अनि फेरि उठाएँ, दाजुसँग कुरा भयो, गाडीको अटो केमा जाने यता त्यता, अनि फेरि स्टार्ट गरेको, फेरि मम्मीले बोलाएर चारो त्यहाँको ल्याइदिइहाल त भन्नु पनि फेरि त्यो कट गरेर लगिदिएर फेरि स्टार्ट गरेको। बिच बिचमा मलाई कराउनु लाउनुहुन्छ क्या, अनि त्यही भएर यति रिस उठ्छ नि मलाई, यति रिस उठ्छ। अनि आज चाहिँ म भिडियो बनाउँदैछु, म हाम्रो बेबी पनि तपाईँहरूलाई देखाउँछु। अनि एकदम धेरै खुसी लागेको छ क्या हाम्रो बेबी छोरी भएर। दाजुको धेरै अब सबको छोरै छोरा छोरै छोरा भएपछि धेरै उयो पछि चाहिँ छोरी भएको छ नि त, अनि त्यही भएर। अनि आज चाहिँ भाउजू, नानी, म अनि अर्को भाउजू जाँदैछौँ। दाजु चाहिँ पर राजारानीमा हुनुहुन्छ। डन सबैभन्दा अगाडि। लाउथाङ, लाउथाङ, बहिनी बोक्नु आउनु, बहिनी बोक्नु आउनु त, छिटो न बहिनी बोक्नु, नभए जानु नपाई है, नलाने पो। बहिनी बोक्नु न, जानु त। न, न अरे।
अब कहाँ हिँडेको यो केटा?
बेबी सुतिरहेछ।
अब आइ त हालिन्छ नि।
गयो अरे। हामी चाहिँ अटो, उयो त होइन रहेछ। ए, कलर चेन्ज कहिलेदेखि? हाम्रो चाहिँ यहाँ अटो आइसकेको छ, हामी चाहिँ यहाँ जाँदैछौँ। आउनु, म बोक्छु मेरो भदैलाई, मेरो भदैलाई म बोक्छु। उफ, धुलो त। सुँगुरको मासुमा पल्केर हौ, घरिघरि आउँछौ ढल्केर हौ। गीत गाउनु।
अहिले चाहिँ हाम्रो स्वास्थ्य चौकीमा पुऱ्याएर यता राजारानीसम्म ल्याइदिनु न।
अनि हाई भनिदिनु न। हाई भनिदिनु न। यहाँ हाई गर्नु न यसरी। हाई गर्नु। हेलो साथीहरू, नमस्ते गर्नु, नमस्ते। दुईटा हातले नमस्ते गर्नु न, अनि लास्टमा म चक्लेट दिन्छु न भने, चक्लेट, चक्लेट, चक्लेट दिन्छु। नमस्ते गर्नु त छिटो यहाँ। नमस्ते गर्नु न। नमस्ते। नमस्ते। गरिदिनु। गरिदिनु। अलिक गीत कहाँ छ देखाइदिनु त छिटो।
चाहिँ हस्पिटल आइसकेको छौँ। अनि सबैभन्दा अगाडि चाहिँ हाम्रो डन हिँड्दैछ। हाम्रो बेबी चाहिँ कति केजी पुग्छ म यहाँ लाउँछु। एकछिन ल नानी, एकैछिन। 3.5 केजी। अस्ति पनि 3.5 केजी थियो अनि अहिले पनि 3.5 केजी नै रहेछ हाम्रो बेबी चाहिँ।
नगर्दै।
म पनि जोखिम पऱ्यो। कहाँ छ
नानीसँगै जोखिम।
नानीसँग
3.5 केजी घटाउनु।
3.5 केजी घटाउनु। अरे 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 गर्छु त हौ। जानु।
जोखिम 50 नै झऱ्यो होला।
कति 55 हुँदो रहेछ नि।
ल त यहाँ जोख, यहाँ जोख आऊ।
लाउताङ यहाँ आउनु, लाउताङ।
ए कहिले पनि एकछिन
कति झन्डै 75 पुग्नु हुँदो रहेछ त।
म त फेरि पो बढी रहेछ।
लाउताङ कि त भाउजू एकछिन नानी, म पनि जोखिन्छु।
कहिले त्यसलाई पनि हेर्न।
ल यसको त चिन्ता नगर्नु न। खै नानी म जोख्छु। ल चप्पल फुकालेर गर्नु पऱ्यो। उही ठ्याक्कै 55 केजी पुग्दो रहेछ। झन्डै 55 प्लस। लाउ त कहाँ गयो, कहाँ कुदेको? ओइ यहाँ आउनु, चकचक गयो चकचक। अहिले यता आउनु, भित्र जाउँ। काकीको आइया गरेको हेर्नुपर्छ। ल एक नम्बरको चकचके चकचके। यहाँ आउनु न, ऊ पर जाऊँ, भित्र जाऊँ मम्मी भएकोमा। म त गएको, म त गएको, बाई बाई। छिटो आउनु, छिटो आउनु, छिटो आउनु। गएको म त, म त गएको गएको। कुक्का कुक्का यस्तो अटेरी छ। आउनु आउनु जाऊँ छिटो छिटो आउनु न हौ। लाउताङ ऊ पर जानुपर्छ। अरे यो त फोडी छ्या, जाऊँ चक्लेट खानुपर्छ। ऊ यहाँ पर गएर चक्लेट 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 छिटो। बहिनीले मात्रै खाइसक्यो चक्लेट। लु उठ्नु नि त, म लुगा टकटकाइदिन्छु, उठ्नु। खै लुगा फोहोर भयो, लुगा टकटकाउँ। के साह्रो बाठा हौ, रिसाएको हेर न, हात बाँधेर। को रिसाउने मान्छे, को यो रिसाउने? रिस उठी गएको अब, रिस उठी गएको अब। यस्तो खतरा रिसाउँछ। को रिसाउने मान्छे को हो? आउनु, म एकछिनमा चक्लेट दिन्छु ल बेबीलाई। बेबी त रिसाउँदैन नि।
सही सहीको भुजिया बनाइदिनु पर्छ।
लाउताङ ला, यो त कहाँ छिर्को पनि, कहाँ गएको? आज म भरे खानेकुरा दिन्न है।
अनि नानी उठ्दैन, आँखा गर्नु पर्ला।
यसो गरेर हेर्नु होला नि।
मैले तालिममा कस्तो भयो गीता सिस्टर? तालिममा के सिकेर आउनु?
अनि म दिन्छु, के खाने रे? मजाले भन्नु न के खाने रे? अब रिसाइगयो। के खाने भन्नु न, म दिन्छु। त्यो नगर्नु, करेन्ट लाग्छ, आइहाल्छ। नानी नानी के खाने भन्नु त, म दिन्छु। चकेट चकेट कतिवटा कतिवटा भन्नु त, म त्यतिवटै दिन्छु। कतिवटा
यसो थिचिराख्नुपर्छ झन्डै अलिकति गर्छ अनि यतिखेर हप्ता एकछिन गर्छ, दुख्छ।
चकेट खाने? कतिवटा? चकचके चकेट खाने मान्छे। कतिवटा खाने?
कतिवटा खाने? एकछिनमा पर गएर खानुपर्छ, तुम्बाकोमा गएर ल, तुम्बाकोमा गएर ल, गएर चक्लेट दिनु भन्नु ल। ल कोही कोही हस्पिटल आउने मान्छे तल पुगिसक्यो, हामी चाहिँ यहीँ छौँ। चक्लेट नदिएर गएको।
त्यो सिस्टर साह्रै मजाले बोल्नुहुन्छ क्या।
हामी चाहिँ हस्पिटलदेखि फर्केको, दुईजना पर छ आमा छोरा, चक्लेट नपाएर छोरा अगाडि कुदी गएर हामी चाहिँ यहाँ जाँदैछौँ।
त्यहाँ त बिस्कुट खाने होला, म चाहिँ तपाईँहरू
साइलीकोमा पकाउनु लाउँदा पनि हुन्छ त फोन गरेर। हामी
हिँड्दै जानु सक्छ।
कुन त के गर्नु, यहाँ देशीकोमा पुगेर होइन नि, म पर थोरै सपिङ गर्नुपर्ने छ क्या मेरो।
म स्याउ त्यहाँ किनेर लानु।
परैबाट परसम्म हिँड्नु बिस्तारै, अनि फेरि हामीलाई त्यहाँ पुऱ्याएर पर्खिँदैन होला। अनि 29वटा टाँचा खोल्दाको अनुभव कस्तो भयो?
यस्तो बिचमा त मासु मरेर होला साँच्ची, त्यति दुखेन होइन, तर छेउछेउतिर त चिरिक्क चिरिक गरेर दुख्छ दुख्छ भिडियो भनेको।
कस्तो मलाई नै कुचकुची लागेर मासुभित्रबाट यस्तो गरेर तरक तरक तानेर निकाल्नु। यो चाहिँ साथीहरू हाम्रो ठुलो हस्पिटल बन्दैछ यहाँ।
चौबिसेको सबैभन्दा ठुलो।
चौबिसेको सबैभन्दा ठुलो हस्पिटल यहाँ बन्दैछ। यो हस्पिटल बनिसकेपछि त यहाँनिर हामी तल झर्नु पर्दैन क्या, धरान, इटहरी, विराटनगर।
अबको 5 वर्षमा त बनिसक्छ होला होइन?
5 वर्षमा त खै सक्नुपर्ने हो, स्टार्टिङ 5 वर्षमा त
दिदी भन्थ्यो चिरिक चिरिक गर्छ नि भन्नुहुन्थ्यो कि साँच्चीकै स्टिच खोलेपछि चिरिक गर्दो रहेछ।
त्यो अलिअलि त्यो मासु फुकिनु खोज्छ होला क्या, त्यो स्टिचले ट्याप्पै गरेको हुन्छ नि त, त्यति बेला चाहिँ चिरिक चिरिक गरेको होला होइन। हामी भर्खर यहाँ आइपुग्दैछौँ। चक्लेट खानु नपाएर स्पिडबाट लाग्ने हो हाम्रो राजा रानीको।
समातेर ल्याएको त यसलाई त त्यही भएर कहाँ पनि लानु थुङमा मात्र ठिक।
खुङमा त यहाँ सुतिरहेछ आरामले,
आउने ऊ निनीसँग है, म नानी बोक्छु पऱ्यो।
नानी बोक्छु बरु अरे। मस्केको हेर न लामाताङ दुईवटा दाँत देखाउँदै।
ल्या फुल सफाइ चाहिँ भन्नु न हस्पिटल।
सातो आइज बस र सातो भन्नु।
कहिले हिँडेन त्यो
ल
सक्नै सकिन्न।
ऊ चक्लेटै भन्दैछ, कति चक्लेट चाहिएको। लामाताङ बिस्तारै, अहिले बिस्तारै, काकेला आया भएको छ क्या, हिँड्नु सक्नुहुन्न। कुदेको हेर न।
अब त्यहाँसम्म त कसो गर्नु पर्ने नि, मान्छेले देख्दा नि के हिँडाएको भन्छ होला।
अन्त के गर्नु अनि?
टेम्पूले यतिसम्म फेरि के बोलाउनु, साह्रै अप्ठ्यारो।
हाम्रो राजा रानीको स्कुल।
ओइ, किन कुदेको यति साह्रो? यसलाई त नल्याउनु पर्थेछ नि यहाँ। कुदेको कुदेको गर्छ। अब चाहिँ अरे अरे झन् बिस्तारै हिँड्नु भनेको होइन सँगै।
यो मम्मीहरूलाई पर्खिनुपर्छ ऊ पर, काकी हिँड्नु सक्नुहुन्न नि त। के बतासेको, आउनु हात पक्रेर हिँडौँ त हामी। नान्ना नान्ना अरे, यहाँ आउनु। आज म चक्लेट दिन्न है, म चक्लेट दिन्न है भरे। आउनु हात पक्रेर हिँड्नु अनि मात्रै चक्लेट। हात पक्रेर हिँड्नु अनि मात्रै चक्लेट भरे पर। हात पक्रेर हिँड्नु, यसरी पक्रेर हिँड्ने अनि मात्रै चक्लेट पाइन्छ। अँ फेरि कहाँ कुद्नु खोजेको? यति साह्रो हो।
ल त चक्लेट खाने कि नखाने? खाने नि आउनु, खाने चक्लेट खाने नि आउनु। के भनेको बुकुम भ्या चाहिँ बुकुम भ्या। जाउँ, बिस्तारै हिँड्नुपर्छ नि त नि। उसलाई के हुँदा चाहिँ हिँड्नै मान्दैन, बोक्नु लाएर धङ्सै।
ऊ बसमै जाउँ हौ बरु।
ए साँच्ची अँ।
त्यो बस उता जाने हो। कसले रोक्ने अब?
फाइनल्ली साथीहरू, म चाहिँ घर आइसकेको छु। अनि मैले सपिङ गरेको कुरा चाहिँ भिडियो बनाइनँ, अनि किनकि भिडियो बनाउने त्यो उयो नै थिएन क्या त्यस्तो, अनि त्यही भएर मैले भिडियो बनाइनँ त्यो सपिङ गरेको चाहिँ। तर त मैले के सपिङ गरेँ भनेर तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। मेरो सपिङ, स्पेसल्ली सपिङ भनेको यिनीहरू नै हो। त्यस्तो अब खासै राम्रो त होइन, तर पनि अब मेरो लागि चाहिँ स्पेसल सपिङ हो। 3000 रुपियाँको सपिङ। अनि त्यसपछि यो चाहिँ 10 गते नै हो मैले सपिङ गर्नुपर्ने चाहिँ, तर मैले नभ्याएर चाहिँ आज गरेको। अनि त्यसपछि यो 10 गते 4:30 बजे, ठ्याक्कै 4:30 बजे आइपुगेको मेरो गिफ्ट हो बर्थडेको दिन। अनि त्यसपछि त्यो दिनको मैले गिफ्ट ओपनिङ गरेको नि भिडियो पनि बनाएको छु। म यही भिडियोमा लास्टमा जोड्छु, सबैजनाले हेर्न सक्नुहुनेछ। साथीहरू, म चाहिँ मेरो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु अब भन्दै सब मेरो फुल भिडियो हेरिदिनु हुने सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै, अनि यस भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु नभुलिदिनु होला। सबैजनाले भिडियो हेरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आश गर्दै म चाहिँ यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँ भन्दै सबैजनालाई बाई बाई।